हानिस् होइन?
म यसलाई ठिक नपारी कुनै पनि हालतमा जाँदिनँ। मसँग यसले पङ्गा लिएर ठिक गर्दिनँ।
छोरालाई अप्ठ्यारो पर्या जस्तो छ।
लिएर हिँड्नु बुवा।
यही चौकी जानलाई रहेछ होइन तैँले यति दिनदेखि दादागिरी देखाएको?
अब मलाई यस्तो आनन्द आउँछ, अब भने बल्ल म यो गाउँमा खुलेआम हिँड्न पाउँछु।
तिमीलाई नै सहयोग गर्नु छ, उल्टै मेरो गोजीको पैसा जानु छ, उल्टै म बेइज्जत सहेर बस्छु, बस्दिनँ, मेरो पैसा खुर्क ल्याऊ।
कहाँबाट ल्याएर दिउँ मैले पैसा?
नखोल। राम्रो पनि यो कानको मात्रै माग्दा दिएको भए हातको खोल्नु पर्थ्यो खुर्क।
2, 3, 4, 5, 6 लाख।
अहिले मसँग यसरी नै ल्याङल्याङ गर्दै बसिस् भने नि त्यही दिएको पैसा पनि खोज्छु, एक रुपियाँ पैसा दिन्न।
हेलो साथीहरू, आजको कान्छी एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सागर कान्छी सहरमा गएर बसिसकेका छन्। अनि त उनीहरू घरबेटी साउसँग त्यहाँ बसेर कफी खानै लाग्दाखेरि कान्छीले पहिलाको बुढो र पहिलाको सासूलाई मारेको मान्छे भेट्छिन्। कान्छी त तर्सिन्छिन्, कफी खाएको पनि मुखबाटै मिल्काउँछिन् त्यो केटीलाई देखिसकेपछि। साथीहरू, अब कान्छीले के गर्छिन् होला त त्यो केटीलाई? यो त धेरै पहिलेकै कुरो हो। त्यसरी बुढा र आमालाई मारिसकेपछि कान्छीले त्यसलाई जेल पठाइदिइसकेका थिइन्। तपाईहरुले योभन्दा अगाडि जुन अहिले कान्छी सिरियलमा देखाइएको जुन यो सम्झिएका थिइन् नि कान्छीले, यो तपाईहरुले यो भाग हेर्नुभएको छ कि छैन कृपया कमेन्ट गरिदिनु होला है त। मैले त पहिलेदेखि नै हेर्दै आएको, मैले त हेरेकै छु। सो तपाईहरुले हेर्नुभएको छ कि छैन कमेन्ट गर्नुहोला। अब कान्छीले त्यो केटीलाई के गर्छिन् होला त? फेरि बदला लिन्छिन् होला त कान्छीले? अब कान्छीलाई देख्न साथ त्यो केटी पनि तर्सिएका छन्। यता गाउँमा सागरको आमा भने त्यो आफ्नो छोराबुहारीको बदनाम गराउनुको लागि गाउँको भूमिकाले भने सासू सागरको आमासँग 700 रुपियाँ पैसा दे भनेर माग्न आएको थियो। अनि त पैसा नभइसकेपछि हातमा लगाएको सुनहरू सबै फुकालेर लगेर बेचिदिएका छन्। अनि त 6 लाख रुपियाँ पैसा आएको छ त्यो सुनको। अनि त 6 लाख रुपियाँ पैसामा पनि सागरको आमालाई चाहिँ 20-25 हजार मात्र दिएर अरू सबै पैसा लिएर गएका छन्। आमा त म बर्बाद भएँ, म सकिएँ, मेरो छोरा बुहारी साथमा भएको भए यसले यस्तो गर्ने आँट गर्दिन थिएँ भनेर तनाव लिएर रुँदै बसिरहेका छन्। अब के सागरको आमाले न्याय पाउँछिन् होला त? पहिले उसकै कारणले गर्दाखेरि सागर र कान्छीले घर छोडेर हिँड्न बाध्य भएका थिए। अब के सागर र कान्छीले यो कुरो थाहा पाइसकेपछि त्यो भूमिकालाई त्यत्तिकै छोड्लान् त? तपाईहरुलाई के लाग्छ कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरुसँग यस्तै यस्तै रिभ्यू कन्टेन्टहरू लिएर आइराख्नेछु।